स्वस्थानी माताको मन्दिर काठमाडौँमा पर्दछ। यो मन्दिर काठमाडौँको चाबेलबाट 14 किलोमिटरको दूरीमा साँखु भन्ने स्थानमा पर्दछ। श्री स्वस्थानी परमेश्वरी व्रतकथाको मेला एउटा यस्तो मेला हो जुन मेला वर्षैपिच्छे पौष शुक्ल पूर्णिमाको दिनदेखि सुरु भएर माघ शुक्ल पूर्णिमाको दिनसम्म यानि कि एक महिनासम्म लाग्ने गर्दछ। साँखु एक नेवारी समुदायको बहुमूल्य सङ्ख्या भएको क्षेत्र हो। यो व्रतकथा नेपालमा मात्रै मानिने गर्दछ। श्री स्वस्थानी व्रतको कथा अनुसार हाल साँखु भनेर चिनिने स्थानलाई लावण्य देशको रूपमा पनि चिनिन सकिन्छ। स्कन्द पुराणमा उल्लेख गरिए अनुसार यस कथामा उल्लेखित गरिएका सबै घटना तथा स्थानहरू वास्तवमा नेपाल वरिपरि नै घटेको थियो। श्री स्वस्थानी परमेश्वरी आफ्नै स्थानकी देवी भएको कारणले पनि विशेष गरेर नेपालमा मात्र मानिने गरिन्छ। नेपाल हिमालयकी छोरी पार्वतीको खेल मैदान पनि हो। त्यसैले वास्तवमा माता पार्वतीलाई नै श्री स्वस्थानी माताको रूपमा पनि चिनिन सकिन्छ। यस व्रतकथा पौष शुक्ल पूर्णिमाको दिनदेखि सुरु भएर माघ शुक्ल पूर्णिमाको दिनसम्म यो व्रतकथा चल्ने गर्दछ। यस महिनामा भक्तजनहरू साँखुमा रहेको साली नदीमा गई नुहाई पूजा गर्ने गर्दछन्। टाढा टाढाबाट यस तीर्थस्थलमा भक्तजनहरू आएर दर्शन गर्ने गर्दछन्। विशेष गरेर श्री स्वस्थानी माताको व्रत महिलाहरूले बस्ने गर्दछन्। श्री स्वस्थानीको व्रत बस्दा धेरै नियम पालना गरेर मात्र बस्नु पर्दछ। श्री स्वस्थानी माताको व्रत बस्नको लागि हातगोडाको नङ काट्ने, नुहाउने, सफा लुगा लगाउने, घर वरिपरि राम्रोसँग सरसफाइ गरी घरको आँगनमा व्रत बस्ने, दिनको एकपटक मात्र फलफुल खाई फलाहार गरी भुइँमा सुत्ने गर्नुपर्दछ। केही भक्तालुहरू यसै साली नदीको किनारमा आई एक महिनासम्म एकचित्त भई नित्य मध्याह्नकालमा शिवजीको पूजा आराधना गरी दिनमा एकचोटि मात्र फलाहार गरी श्री स्वस्थानीको कथा वाचन गर्दै बस्ने गर्दछन्। श्री स्वस्थानीको व्रतकथामा विशेष पूजा श्री स्वस्थानी माता र शिव पार्वतीको हुने गर्दछ। श्री स्वस्थानी माताको व्रतकथा शिवजीका जेठो छोरो कुमार कार्तिकेयले अगस्त्य मुनिलाई भन्नुभएको कथा हो। यस कथामा हामीले ब्रह्माजीले सृष्टि कसरी रचना गर्नुभयो भन्ने ज्ञानहरू पाउँदछौँ। सतीदेवीको मायामा पर्नुभएको, शिवजीको वियोग, सतीदेवीको अङ्गपतन भएर बनेका शक्तिपीठहरूको बारेमा जानकारी पाउँदछौँ। घमण्डले दक्ष प्रजापतिको नाश भएको, त्यस्तै गरी देवी पार्वतीले शिवजीलाई पाउनलाई गर्नुभएको तप र तपस्या, गोमाले आफ्नो वृद्ध पतिको लागि गरेको कार्य, नवराजले आफ्नो बुबाको खोजी गर्न जाँदा गरेका पितृकार्यहरू तथा गोमाले श्री स्वस्थानीको व्रत गर्दा पाएको फल र चन्द्रावतीले श्री स्वस्थानी माताको अपहेलना गर्दा पाएका दुःख र श्री स्वस्थानी माताकै कारणले गर्दा आफूले राज्यभोग गरेका कथाहरू हामीले श्री स्वस्थानी माताको कथामा सुन्न बुझ्न सक्छौँ। यस कथामा उल्लेखित गरिएका अधिकांश स्थानहरू नेपालभित्र नै रहेका छन्। जस्तै सतीदेवीको अङ्गपतन भएको स्थान गुहेश्वरी मन्दिर हो, जुन एक शक्तिशाली शक्तिपीठ हो। महादेव वनविहार गर्न मन लागेर आउनुभएको स्थान अहिलेको मृगस्थली हो। महादेवले किराँत रूप लिएर बस्नुभएको स्थान किराँतेश्वर महादेवको मन्दिर हो। महादेवको दर्शन पाऊँ भनी देवी पार्वतीले ध्यान बस्नुभएको स्थान जसलाई नेपालमा गौरीघाट भनेर चिनिने गर्दछ। नेपाल एक पवित्र स्थल र तपोभूमि हो, जहाँ साक्षात् देवी देवता, यक्ष, गन्धर्व, नाग, दैत्य आई तपस्या गरी आफूले इच्छाइएको वर प्राप्त गरेका किंवदन्ती त हामीले श्री स्वस्थानी व्रतकथामा पढ्दै र सुन्दै आएका नै छौँ। जगदीश्वर श्री महादेव स्वयं आफैले नै रुचाउनु भएको, वनविहार गर्नुभएको र आफ्नो सबै इन्द्रिय बाँधी एकचित्त रही ध्यान बस्नुभएको स्थान हाम्रो देश नेपाल हो। साक्षात् देवी सतीको अङ्गपतन भई सम्पूर्ण देवी देवता आई तपस्या गरेका र अधिकांश शक्तिपीठहरू हाम्रो आफ्नै भूमिमा नै रहेको छ।
यी सबै शक्तिपीठहरूमध्ये केही पीठको मात्र दर्शनको लाभ उठाउनाले मानिस जीवन लिएको सफल हुन्छ र अन्तिममा देवीको पार्षद भइरहने श्री स्वस्थानी माताको कथामा उल्लेखित गरिएको छ। अध्यात्म ज्योतिबाट प्रस्तुत भएको श्री स्वस्थानी परमेश्वरीको व्रतकथाको बारेमा यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रियासहित लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। साथसाथै हाम्रो अध्यात्म ज्योति टिभी युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला।